चिनिया महत्वाकांक्षी परियोजना बीआरआई सहकार्य फ्रेमवर्क सम्झौता हुन कठिन स्थिति सृजना भए पनि अन्तत नेपाल र चीनले लचकताका साथ सम्झौतालाई अनुमोदन गरेका छन्। संयुक्त वक्तव्य जारी गर्दै दुवै देशले बीआरआईमा छिट्टै संवाद मार्फत सहमति खोजिने बताएका थिए। मंगलबार रातिसम्म बीआरआई समझदारी नहुने निश्चित भइसकेको थियो। यस्तोमा प्रधानमन्त्री ओलीले चिनिया समकक्षी ली सहितका उच्चस्तरीय भेटवार्तापछि पनि खास उत्साहित देखिएका थिएनन्। राष्ट्रपति सी जिनपिङसँगको भेटमा समेत खास चर्चा नभएको बीआरआई अन्तिममा आएर बुधबार बिहान लामो रस्साकसीका बावजुद सम्झौताको बिन्दुमा पुगेको हो। के के विषय समेटिए बीआरआईमा? टोखा छरे सुरुङ मार्ग, हिल्सा सिमकोट सडक परियोजना, किमाङथानका खादबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, डडेलधुरास्थित अमरगढी सिटी हल, जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केवी सीमापार प्रसारण लाइन, मदन भण्डारी विश्वविद्यालय, Kathmandu scientific centre and science museum, दमकस्थित चीन नेपाल औद्योगिक मित्र park, Jhapa sports and athletics complex. यी विषय बीआरआईमा समावेश हुँदा नेपालले प्रस्ताव गरेको काठमाडौँ हेटौडा पोडवे र काठमाडौँ उपत्यका प्रसारण लाइन स्तर उन्नति सूचीमा हटाएनन्। उसो त प्रधानमन्त्री ओलीको गृह जिल्ला झापा र कंग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा समेत चिनिया परियोजनाहरू बीआरआई अन्तर्गत सम्झौतामा परेका छन्। ओलीको सम्बोधन। प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआई सम्झौतामा हस्ताक्षर भएपछि आफ्नो टिमलाई धन्यवाद दिएको बताएका छन्। यता ओलीले चीनको पेकिङ विश्वविद्यालयमा गरेको सम्बोधनमा बीआरआईबाट नेपालले लाभ लिने जिकिर गरेका छन्।
Together, Nepal and China can envision a future of shared prosperity and enduring friendship, inspired by mutual respect and the pursuit of a better world. Ladies and gentlemen, before I conclude, let me submit my kind request to Government of China and Peking University for enhanced level of educational cooperation, particularly strategic collaboration between Peking University and Madan Bhandari University of Science and Technology.
ओलीले नेपाल र चीनको सम्बन्ध अझै प्रगाढ हुने विश्वास व्यक्त गर्दै आगामी सन् 2025मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुग्ने अवसरमा दुई देशका उच्चस्तरीय भ्रमण आदान प्रदान भई पारस्परिक सम्बन्धमा नयाँ आयाम थपिनेमा समेत जोड दिएका छन्। कंग्रेस फ्याक्टर। बीआरआईमा अनुदान मात्रै लिने जिकिर गरिरहेको नेपाली कंग्रेसले अब के गर्ला? अहिलेको यो पेचिलो प्रश्न यही बनेको छ। बीआरआई सम्झौतामा ऋण अनुदानको विषयलाई मौन राखिएको छ। उसो त सरकारी उच्च अधिकारीले बीआरआई मार्फत नेपालले ऋण र अनुदान दुवै लिने, तर ऋणमा अन्तर्राष्ट्रिय मापदण्ड र प्रचलन भने पछ्याउने गरी अघि बढाइएको छ। यस्तोमा कंग्रेसले भने जस्तो अनुदान मात्रै लिने भन्ने विषय नपरेपछि कंग्रेसमाथि राजनैतिक प्रश्न भने तेर्सिएको छ। कंग्रेसले अनुदानको मात्रै रटान लगाइरहेको बेला भएको सम्झौता अब थाहा छैन भनेर पन्छिने स्थिति नरहेको र सरकारमा बसिरहने नैतिकताको विषयमा समेत प्रश्न उठ्ने कूटनीतिज्ञ अरुण सुवेदीको तर्क छ।
नकारात्मक हुँदाहुँदै यो परियोजना कार्यान्वयन भएर काठमाडौँसम्म रेल आयो भने जसको आर्थिक र वित्तीय लाभानी नकारात्मक हुन्छ, त्यो परियोजना इम्प्लिमेन्टेसन गर्ने, कार्यान्वयन गर्ने एउटै मात्रै आधार भनेको रणनीतिक हो। त्यसकारण त्यस प्रकारले रणनीतिक आधारमा कुनै पनि परियोजना चीनसित हामीहरूले सहकार्य गर्न थाल्यौँ भने त्यसमा भारतको गम्भीर असहमति र प्रतिक्रिया आउँछ।
बीआरआई सम्झौता भएपछि नेपालमा समेत यसबारेका बहस भने छेडिएका छन्। अब कंग्रेसले के गर्ला? बीआरआई सम्झौतामा हस्ताक्षरको स्थिति सृजना गरेका प्रधानमन्त्री ओलीले के गर्लान्? यस्ता तमाम प्रश्नहरूको बीचमा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ समेत अकस्मात चीन उडेका छन्। यसले पनि सत्तामा फेरबदल त आउँदैन भनेर अड्कल गर्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।